बाट टाढा छु, सधैँ डर लाग्छ कि नराम्रो केही भइहाल्छ कि, म नभएको बेलामा केही नराम्रो भइहाल्छ कि, घरमा कसैलाई, बुवा आमालाई, दाजुभाइ दिदीबहिनी परिवारलाई कसैलाई होइन, खालि पढ्न पनि ध्यान दिन सक्दिनँ, अरू केही पनि गर्न सक्दिनँ, सानो सानो कुरामा नराम्रो सपना देखे पनि मन आत्तिहाल्छ, के गर्ने भनेर आइरहेको हुन्छ के। एउटा सानो कुरा गर्ने, नराम्रो खबर तपाईँकोमा सबभन्दा धेरै चाँडै आउँछ, राम्रो खबर आउँदैन नि, याद गर्नुभएको छ? नराम्रो खबर, नराम्रो कुरा छ, केही भएको छ भने सबभन्दा पहिला त्यसले तपाईँलाई भेट्टाउँछ। हामीलाई एउटा भ्रम के हुन्छ भन्दाखेरि हामीले चिन्ता गऱ्यौँ, आत्तियौँ भने अथवा ओहो सबभन्दा नराम्रो कुरा के हुन्छ कि भनेर सोच्यौँ भने नराम्रो कुरा टर्छ, नराम्रो कुरा हुनबाट रोकिन्छ। हामीले नआत्तिएर चिन्ता नगरेर नराम्रो कुरा भएको हो, नराम्रो भनेको आफूले चाहेको जस्तो नभइकन अर्थ भएको हो भन्ने एउटा भ्रम हुन्छ कि। हाम्रो नियन्त्रणमा केही पनि हुँदैन, हाम्रो नियन्त्रणमा हामीले के गर्न रोज्छौँ, के गर्छौँ मात्रै हुन्छ। नराम्रो कुरा केही भइरहेको छ भने सबभन्दा पहिला भयो भने तपाईँकोमा आइपुग्छ, राम्रो कुराले तपाईँको आइपुग्छ। कोही पास भएको, कसैको पुरस्कार पाएको, केही भएको, केही आउँछ? आउँदैन नि। नराम्रो कुरा त तुरुन्तै आउँछ, अहिले त्यस्तो सजिलो छ। त्यही भएर त्यसरी चित्त बुझाउने है। नराम्रो सपना देखेको किन भन्दाखेरि नराम्रो कुरा मात्रै दिमागमा आइरहेको छ कि मैले के गर्न सकिनँ, ला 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 भनेर। त्यो कुराले गर्दाखेरि यो एउटा सानो कुरा प्र्याक्टिस गर्नु धेरै सजिलो हुन्छ।